नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई यो लौकाको बिरुवा र खरबुजाको बिरुवा जोडेर खरबुजाको चाहिँ कलमी गर्ने तरिका देखाउँदैछु। खरबुजाको बिरुवाको कलमी गर्नका लागि चाहिँ सबैभन्दा पहिला लौका अथवा फर्सीको बिरुवा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यो हामीले चाहिँ आज लौकाको बिरुवा तयारी गरेका छौँ। यसको लागि चाहिँ कलमी गर्नलाई चाहिँ सबैभन्दा पहिला यो खरबुजाको बिरुवालाई यसरी छट्के गरेर काट्नुपर्ने हुन्छ।
3, 4.
सबै ल्याएर जति जोड्नुपर्ने हो सबै ल्याएर यसरी छट्के गरेर काट्ने गरिन्छ। यो छट्के गरेर काटेर अर्को लौकाको बिरुवामा पनि छट्के गरेर काटेर ट्याक्क मिलाएर जोड्नुपर्ने हुन्छ। यसको लागि चाहिँ धेरै त्यति गाह्रो काम चाहिँ होइन है। सबैजनाले ध्यान दिएर लास्टसम्म हेरिदिनु होला। यो चाहिँ अहिले लौकाको बिरुवा हो, मैले काटिरहेको। लौकाको बिरुवा चाहिँ यसरी सबै काट्दै गएर छड्के एकपट्टिको पातलाई चाहिँ बाँकी राख्ने, अर्कोपट्टिको पातलाई चाहिँ सबै काटेर फाल्नुपर्ने हुन्छ। अघि काटेको खरबुजाको बिरुवा र यो लौकाको बिरुवाको छड्के भाग चाहिँ करिब करिब बराबरीको रेन्जमा चाहिँ छड्के हुनुपर्ने हुन्छ। त्यसो गर्यो भने एकदम राम्रो पकड हुन्छ पछि जोड्ने बेलामा पनि। त्यही भएर चाहिँ हामीले यो काट्ने बेलामा पनि एकदम ध्यान दिएर राम्रोसँग काट्नुपर्ने हुन्छ। यो यसरी ब्लेडले, चक्कुले जेले काट्दा नि हुन्छ, तर एकपट्टिको भाग चाहिँ एकदम राम्रोसँग जोगाएर राख्नुपर्ने हुन्छ। यसलाई अब अर्को खरबुजाको बिरुवा राम्रोसँग नजोडेसम्मको लागि खानेकुराहरू चाहिँ यो लौकाको पातबाट त्यो के अरे सप्लाई हुने गर्छ। त्यही भएर यसलाई चाहिँ एकदम जोगाएर राख्नुपर्छ एकपट्टिको पातलाई चाहिँ। अब चाहिँ मैले यो लौकाको बिरुवा र खरबुजाको बिरुवा दुइटै काटेर सकिसक्यो। त्यही भएर अब चाहिँ जोड्ने काम गरिरहेको छौँ। जोड्ने बेलामा चाहिँ अघि काटेको लौका र खरबुजाको बिरुवाको चाहिँ छड्के भाग चाहिँ दुइटैलाई एकै ठाउँमा पारेर यो सानो चिम्टीले च्यापेपछि अब च्यापेर 2-4 दिनपछि चाहिँ यो जोडेर रेडी हुने गर्छ। यो जोड्ने बेलामा चाहिँ यो जोड्ने भाग चाहिँ काटेको भाग एकदम तलमाथि मिलाएर जोड्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ जोड्नको लागि एकदम राम्रो हुन्छ। यिनीहरू चाहिँ सबै अब एक एक गरेर मैले जोडिरहेको छु। जोड्ने बेलामा चाहिँ यो एकदम ध्यान दिएर जोड्ने, दुई जोड्ने, अब काटेको भाग जोड्नुपर्ने हुन्छ। काटेको भाग र नकाटेको भाग चाहिँ जोड्यो भने चाहिँ त्यो चाहिँ अब पछि सर्दैन। त्यही भएर चाहिँ यसलाई एकदम हेरेर अगाडि पछाडि मिलाएर जोड्नुपर्ने हुन्छ। यो जोड्दा जोड्दै चाहिँ मैले यहाँ दोस्रो लाइनको अगाडिपट्टि भागमा एउटा चाहिँ छुटिसकेको छ, छुटेको रहेछ। यो लौका चाहिँ करिब करिब लौकाको बिरुवालाई सुरुमा गेडा रोप्ने बेलामादेखि गरेर यो कलमी गर्ने बेलासम्मको समय भनेको चाहिँ करिब करिब 10 देखि 11 दिन जतिमा चाहिँ यो कलमी गर्न सकिन्छ।
완성했습니다. यो चाहिँ यसरी टाँस्क लगाएर सबै सक्यो है।
खरबुजा र लौका दुइटैलाई एकैचोटि
यसरी सबै टाँसियो।
बिरुवा गेडा रोप्ने गरिन्छ अनि त्यसपछि चाहिँ बिरुवा रेडी भएपछि यसरी जोड्ने गरिन्छ।
अब यति गरेर अब टेम्परेचर मिलाएर एउटा रुममा राखेर एक हप्ता जतिमा चाहिँ सब 2-3 दिनमा सबै टाँसिन्छ।
यहाँ चाहिँ अब हेर्नु, यसरी लगेर यति जोडेपछि काम सक्यो कि त्यति गाह्रो पनि होइन, तर जोड्ने भाग चाहिँ एकदम ध्यान दियो भने खासै गाह्रो काम चाहिँ होइन।
अनि त्यसपछि चाहिँ अब एक हप्ता जतिमा चाहिँ सबै फुल हुन्छ, तयारी रेडी हुन्छ।
मैले चाहिँ कोरियामा आएर यो काम गर्न थालेको चाहिँ करिब 7 वर्ष जति भयो।
आज चाहिँ हामीले यो करिब करिब 75वटा जति ट्रे चाहिँ जोडेर रेडी पारेको छौँ। यसलाई चाहिँ हामीले अब 3-4 दिनसम्म चाहिँ पुरै मसिनो पातलो प्लास्टिकले छोपेर बन्दाबन्दी गर्नुपर्ने हुन्छ, किनकि यसले चाहिँ बाहिरी वातावरणको हावापानी चाहिँ एकदम अब पायो भने चाहिँ पर्यो भने चाहिँ यो ओइलेर मर्ने सम्भावना धेरै हुन्छ। त्यही भएको कारणले बाहिरी वातावरणसँग चाहिँ यसलाई टाढा गरेर एकदम स्याहार सुसार गर्नुपर्छ। त्यति गरेपछि चाहिँ बल्ल अनि यो 3-4 दिनदेखि चाहिँ जोड्न सुरु हुन्छ। अनि बिस्तारै बिस्तारै खोल्दै अनि बाहिरी वातावरणसँग घुलमिल गराउँदै लानुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै गर्छु। अब यस्तै जानकारीमूलक भिडियोहरू पछि पनि अपलोड गर्दै गर्नेछु। हजुरहरूको माया साथ सहयोगको अपेक्षा गरेको छु। अनि के कस्तो भयो यो भिडियो सल्लाह सुझाव दिनुहोला। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।